कुनै आशंका लिनुपर्ने कुनै आवश्यकता छैन। एउटै कुरा मतपत्रको बारेमा चाहिँ थोरै विवाद हुन्छ कि भन्ने देखिएको थियो। अहिले निर्वाचन आयोगले दुईटै मतपत्र प्रयोग गर्ने भनिसकेपछि, दुईटै सिट प्रयोग गर्ने भनेपछि त्यो समस्या पनि रहेन। त्यसकारण अब निर्वाचनको बारेमा कुनै संशय बाँकी छैन। अब यो कुरा मैले बुझेको र अरूले बुझेकोमा फरक छ। म तपाई सबै पत्रकार साथीहरू मार्फत चितवनका सबै पार्टी कार्यकर्ता र जनतालाई पनि प्रष्टसँग भन्न चाहन्छु, चुनावी तालमेलको कुरा हरेक पार्टीहरूले चुनाव अगाडि आफ्नो हितलाई प्राथमिकता दिएर तालमेल गर्ने गर्छन् र नेपाली कंग्रेससँग हिजो चाहिँ तालमेल हुँदा पनि नेपाली कंग्रेस र एमालेको बीचमा धेरै जिल्लामा तालमेल भएको थियो भन्ने सायद तपाईहरुलाई थाहा छ। रोल्पा, रुकुम, जाजरकोट, कालीकोट, सल्यान जस्ता जिल्लाहरूमा त्यो बेलामा पनि स्थानीय तहको निर्वाचनमा कंग्रेस र एमालेको पनि तालमेल थियो। के हो भने वाम एकता र गठबन्धन गर्ने जो प्रयास गरिएको छ यसको अलि बढी वैचारिक र राजनीतिक पक्ष यसमा अवश्य पनि छ। तर चाहिँ संवाद सहकार्यको दृष्टिकोणले भन्नुहुन्छ भने अहिले पनि हामी सरकारमा छौँ, नेपाली कंग्रेससँग सहकार्य तोडिसकेका पनि हामीले छैनौँ। त्यो अवस्थामा यो अहिले तत्कालको हिसाबले चुनावी तालमेलको रूपमा यसलाई बुझ्नु उचित हुन्छ। वाम एकता अहिलेको नयाँ विशेषता हो। एकता संयोजन समिति गठन भइसकेको छ, यो अरूभन्दा फरक कुरा हो। तपाईहरुले हेर्नुभयो भने 46 सालको ऐतिहासिक जनआन्दोलनपछि विभिन्न पार्टीहरूले आपसमा ध्रुवीकरण गर्नको लागि पार्टी एकता संयोजन समिति बनाएका थिए। अहिले पनि त्यो प्रक्रिया अगाडि बढेको छ। स्वयं नेपाली कंग्रेस पनि फेरि अर्को एउटा चाहिँ गठबन्धन पार्टी एकताको एउटा नयाँ प्रक्रियामा छ। यो अहिलेको देशको राजनैतिक आवश्यकताले हाम्रो संविधान, हाम्रो ऐन कानुन सबैले पनि धेरै पार्टी होइन थोरै पार्टी हुनु देशको हितमा छ भन्ने परिकल्पना गरेको छ। तपाईँ हेर्नुभयो भने अहिले ऐनले जुन 3% र एउटा प्रत्यक्ष जित्नै पर्ने भनेर चाहिँ व्यवस्था गरेको छ, त्यो व्यवस्था अनुसार अब नेपालमा साना धेरै पार्टी रहने स्थिति छैन, ठुला थोरै पार्टी रहने स्थिति छ। त्यो प्रक्रियाको सुरुवात वास्तवमा हामीले गर्यौं। हामी माओवादी र नेकपा एमाले जो सुरुवात गर्यो त्यही सँगसँगै फेरि नेपाली कंग्रेसमा पनि त्यो सुरुवात भएको छ। यसलाई हामीले नकारात्मक रूपले बुझ्न जरुरी छैन। यो राष्ट्रको हितमा हुन्छ, यो जनताको हितमा हुन्छ भनेर बुझ्नु उचित छ।